राई माइलाले गाउँ छोड्यो रे।
अहिले चाहिँ हामी ट्याक्कै यहाँ हाम्रो एउटा ओडारमा छौँ र हाम्रो अबको यहाँको प्रोजेक्टको लागि चाहिँ यही नै हाम्रो नाइट स्टेको लागि हाम्रो ठाउँ हो। अब कसरी हामी तयारी गर्दैछौँ त म देखाउँछु है त। यो चाहिँ ओडार हो। ल, हाम्रो म्याट्रेस आइपुग्यो। म्याट्रेस कता हो? हाम्रो अपार्टमेन्टको ओछ्यान रेडी भइसक्यो। यो चाहिँ हाम्रो के छ भन्दाखेरि दुई लेयरको ओछ्यान छ। तल धोतीको लेयर छ भने माथि म्याट्रेसको। त्यो हाम्रो पर ब्ल्याङ्केट। यो चाहिँ हाम्रो ठ्याक्कसँगले ओडारमा। अब हाम्रो 14-15 दिन चाहिँ यही ओडारमा बित्ने निश्चित छ। वरिपरिको सिनारी यस्तो छ। गुड मर्निङ फ्रम my हाम्रो ओडारबाट। अहिले चाहिँ बिहानको झन्डै झन्डै 5 पनि बजिसकेको छैन होइन, 4:50 जति हुँदैछ। र हामी चाहिँ ओडारदेखि छौँ होइन, लगभग 4000 मिटरको अल्टिट्युडमा छौँ। यहाँ कञ्चनजङ्घा साउथ, यसलाई नगरचा खोला छेउ भन्छ। र मेरो चाहिँ जिन्दगीको पहिलो यो के भन्छ ओडारको सुताइ, पहिलो अनुभव। आगो भाइले अघि उठेर आगो बाल्न सुरु गरिसक्यो। यो मेरो बेड हो है, यो हाम्रो बेड हो, यो हाम्रो किचन डाइनिङ हो होइन। यो चाहिँ हाम्रो यहाँदेखि देखिने नजारा हो। मेरो चाहिँ भेरी फर्स्ट टाइम क्या अब ओडारमा सुतेको होइन। यो उमेरसम्म म चाहिँ ओडारमा चाहिँ सुतेको थिइनँ। अब टेन्टमा माथि माथि त सुतियो, तर ओडारमा चाहिँ यसरी ढुङ्गैको जसरी चाहिँ सुतेको थिइनँ। सो मेरो लागि चाहिँ अझ एक्साइटिङ थियो अघिको रात चाहिँ। डर डर पनि लाग्यो सुरुमा त, ढुङ्गे ओडारै खसेर किच्छ कि जस्तो क्या, मान्छेको दिमागलाई हल्का त्यस्तो हुँदो रहेछ नि त। But still it was good, मजा आयो नै। सुतेपछि बेलुका कति 8 बजीतिर सुतेको होला, के थाहा पाइएन बिहान एकैचोटि। So I'll keep on updating you guys.
पानको चुनाले दिन पनि महिना भो एक्लै हुनाले।
Welcome to our apartment होइन। यो चाहिँ हाम्रो डे 2 गुफामा। यहाँनिर हाम्रो गुफा चाहिँ यस्तो छ। अझ चाहिँ तुवालो लागेको छ बाहिर चाहिँ होइन, एकदम हुस्से लागेको छ, हल्का पानी पनि पर्दैछ। यहाँ हाम्रो ओकेबरी दाल पाक्दैछ। Hello, good morning from ओडार। आज चाहिँ हाम्रो ओडारको बासको डे 3 हो। 2 रात हामीले यहाँ कटाइसकेको छौँ र आज चाहिँ म चाहिँ यहाँको कुकम्यानमा नियुक्त भएको छु क्या। र केटाहरू चाहिँ काठ काट्न गइसकेको छ। म के गर्दैछु भनेर म देखाइदिन्छु है त। ट्याक्कैसँग अब यहाँ हामी चाहिँ गोठबाट ल्याएको घिउ खार्दैछौँ होइन। चट्ट यसलाई घिउ खार्ने हो। मेरो प्लानिङ भनेको चाहिँ घिउ खारेर त्यो कुकरमा भात बसाइदिने होइन। अनि कराई कहाँ छ, यही कराईमा चाहिँ टक्क आलुको भुजुरी बनाइदिने भन्ने प्लानिङ हो होइन। घरमा त पकाएको भात ए खाना आइज भन्दा पनि ढिलो गरिन्थ्यो। अब यहाँ भने चाहिँ आफै पकाउनु पर्दैछ, त्यो पनि चुलामा धुवामा गाह्रो छ, सिकिँदैछ। Good morning from नगरचा खोला। It's day 4 from our cave होइन। यो पछाडि देखिएको चाहिँ हामी बसेको ओडार हो होइन। Also you guys weather के यही ओडारमा हो। अहिले बिहान तातो पानी, बिहानको 5:30 भएको छ। तातो पानी सातो पानी खाजासाजा बन्ने क्रममा छ। र आजको मौसम चाहिँ दामी नै छ, किनकि आज रातभरि नै ठुलै पानी पऱ्यो होइन, यो माथि चाहिँ तपाईँको देखेको भने सेलेले पासहरू यताबाट जाँदाखेरि उता घुन्सा जोड्ने गरेको। यता माथि चेपतिर चाहिँ तपाईँको कञ्चनजङ्घा साउथ बेस क्याम्प पर्छ। यहीँ सिधा उतापट्टि खोला उतापट्टि सिबुवा खोला उतापट्टि चाहिँ चेराम पर्छ। यहाँदेखि एराउन्ड 15-20 मिनट लाग्छ होला चेराम होइन। अनि दामी छ म उभिएकै ठाउँ पनि यहाँ फुलहरू फुलेर होइन। आज भने चाहिँ कति भयो भने असार 3 गते भयो, फुलहरू फुल्न थालिसक्यो होइन। एकदम ब्युटिफुल छ है आजको मर्निङ। मैले भन्नै बिर्सेछु, हामी यताबाट गयौँ भने चाहिँ यो बाटो होइन, उता यसले चाहिँ तपाईँको काबेली खोलाको शिर हुँदै छुम्बाक फेदी होइन हुँदै तपाईँको तिमुङ पोखरी जोड्छ र त्यता त्यतै सन्दकपुर पनि पुग्न सकिन्छ। सायद हामी फर्किँदाखेरि यो बाटो हुँदै पनि फर्किन सक्छौँ। अहिले चाहिँ हामी ठ्याक्क कहाँ छौँ भन्देऊ त?
यो केराबारीमा।
तिमी बसेको थियौ?
मेरो चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम है। कस्तो भयो त अनुभव भन नि त?
ओडारमा बस्दा एकदमै रमाइलो भयो।
रमाइलो भयो।
5 दिनको बसाइ एकदम रमाइलोसँग बिताइयो। आज हामी यहाँ ओडारदेखि
बिदाई माग्दैछौँ होइन। सामानहरू यहाँ छोपछाप पारेको छौँ हामीले। तिम्रो हाम्रो सुजन भाइको?
मेरो पनि एकदमै राम्रै भयो।
पहिलो अनुभव कि पहिला पनि थियो?
थिएन, पहिलो अनुभव।
पहिलो अनुभव भनेपछि हामी तिनजनाको चाहिँ पहिलो अनुभव भएछ नि। कस्तो भयो त?
राम्रै भयो।
राम्रै भयो होइन? राम्रो त राम्रो नि, अलिकति भन न थोरै।
कस्तो राम्रो? राम्रो पनि धेरै खालका राम्रा हुन्छन्।
त्यस फेरि पनि यो ओडारमा होइन
आउनु नपरोस्,
घुमेर कहिलेकाहीँ फेरि आउँदाखेरि यहाँ रहेछ भन्ने चाहिँ भयो क्या।
थाहा भयो।
तिमीलाई चाहिँ कस्तो भयो त अनुभव? अब ओडार भन्दा पनि तिमीलाई चाहिँ यो सङ्गति, यो मान्छेहरूसँग बस्दाखेरि
दुःख पाइयो। भात पनि मिठो खान पाइएन, खाना त पकाएको दिन मात्रै मिठो भयो होइन। ओके बरी छाउरी पिरो माला पिरो ए बरै
अनि त्यो वाला गीत हो।
बिगे ओठ तेरे।